शान्ति पार्क घुम्न आएको, पानी परेर डिस्टर्ब भयो। पानी चाहिँ अघि चाहिँ बेस्ट परिरहेको थियो, अहिले चाहिँ अलिअलि बिसाइरहेको छ, पानी सिमसिम परिरहेको छ माथिबाट। हो गाइज, के छ, कस्तो छ मेरो ज्ञानी साली? कुची कुची। कुची कुची।
प्यारी समझ गई।
इधर देखो। नमस्ते। धन्नै दिपनालाई मैले झारिदिएको, ब्रेक नभएको बाइकमा है। के छ अब यो, अब हामी यतै सुत्ने हो। यो यतै सुत्ने हो। शान्ति पार्क आएको, पानी परेर डिस्टर्ब भयो। हाम्रो प्लानै सक्सेस होला जस्तो छैन आजको, होइन? हामीले घरबाट सोचेर आएको प्लान चाहिँ सक्सेस होला जस्तो छैन। पानी पर्दासम्म यहाँ रेस्ट गरौँ। अनि मेरो साली क्यामेरादेखि लुकिरहेको छ। कस्तो छ हाम्रो जोडी? है, ठिक छ नि? एकदम राम्रो छ। सालीसँग डान्स पनि आउँछ अहिले है, केही समयपछि आउँछ।
यो भन्दा नेपाली गएर हात देखाउँछु म यहाँ। अन्डा अन्डा अन्डा। अन्डा हो अन्डा।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, हातै मन पर्यो। ए दिदी मलाई
साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाउ चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी पानी मन पर्यो, कोले चाली मन पर्यो, आनी पानी मन पर्यो, कोले चाली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि?
पानी परेर डिस्टर्ब भयो क्या हामीलाई चाहिँ, एकदम बवाल डिस्टर्ब भयो। शान्ति पार्क घुम्न आएको, पानी परेर डिस्टर्ब भयो। पानी चाहिँ अघि चाहिँ बेस्ट परिरहेको थियो, अहिले चाहिँ अलिअलि बिसाइरहेको छ पानी, सिमसिम परिरहेको छ माथिबाट, तर पुरै भल बगिसकेको पानी, यस्तो भल बगिसकेको थियो। गाडी पनि आइरहेको छ, देख्न सक्नुहुन्छ। तर अलि धेरै अप्ठ्यारो तरिकाले चलिरहेको गाडी। हाम्रो टुरहरू चाहिँ यहाँ छ। पानी अझै परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेछ। जस्तो यो चाहिँ माथि टप भ्यू, त्यसमा पनि हामी जानेछ केही समयपछि। जस गाडी पनि मजाले आइरहेछ है, गाडी चलिरहेको रहेछ। जस्तो यो ठाउँमा चाहिँ बेस्ट चलिरहेको छ, उता पनि सिन देखिरहेछ, माथि देवचुली देखिरहेछ है। हामीले देख्न सकिन्छ, पुरा मजाको ठाउँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। गाडी मजाले गइरहेको छ, चलिरहेछ। यहाँ पुरा तिरपाल ओढेर आइरहेको छ गाडी, तिरपाल ओढेर आइरहेको छ। पानी परेर बिच अब सामान पनि छ, मान्छे पनि छ, गाह्रो छ है। आफ्नो यात्रामा पुग्नै पर्छ मान्छेहरू जसरी भए पनि। केही समयपछि यताको म भ्यू देखाउने छु तपाईँहरूलाई। पानी परिरहेको छ कि पानी परेर अलिकति गाह्रो भयो। सिन चाहिँ एकदम राम्रो छ। यतातिर चाहिँ के छ, चकचके भयो। कस्तो छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ, मौसम पनि ठिकै छ।
मौसम ठिकै छ अहिले चाहिँ, ठिक भयो। अघिसम्म चाहिँ मौसमले एकदम च्यालेन्ज गरिरहेको छ हामीलाई। अघिसम्म ठिक थियो हामी आउँदाखेरि ठ्याक्कै। अब अहिले चाहिँ पानी लोकल ठर्रा भन्ने हो हामी चाहिँ, तर डिउ हान्छौँ म चाहिँ, म अरू केही खाँदैन होइन।
प्योर फोटो लोकल हान्ने हो।
जस्ट अब पानी बिसायो भने चाहिँ पुरा राम्रोसँग भ्यू देखाउने छु तपाईँहरूलाई। जस्ट पानी परिरहेको छ, त्यही पनि म भिडियो गरिरहेको छु। हेलो गाइस, हाम्रो जोइ साहबको च्यानलमा पनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सबै गरिदिनु पर्यो एन्ड मेरोमा पनि गरिदिनु पर्यो होइन सबैजनाले। आज फर्स्ट टाइम मैले भ्लग गर्दैछु, किन भन्दाखेरि धेरै समयपछि यो ठाउँमा आइयो, हल्कै भ्लग गर्ने सोचमा थियो, तर फाइनली आज एक त्यो टाइम आयो भ्लग गर्ने। आज चाहिँ फर्स्ट टाइम मैले भ्लग गर्दैछु। हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ तपाईँहरूको। त्यसपछि अब भ्लग हेरिसकेपछि के कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूले, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हेरेर सपोर्ट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ केही काउसुदिका, अनि त्यसपछि त्यो एरिया के अरे लाटा भाइ, कुन कुन ठाउँको नाम?
हजुर, यताको शङ्खदेव पऱ्यो, यताको चुकेपानी झ्यालबास,
शङ्खदेव, सुकेपानी झ्यालबास। यहाँबाट देख्न चाहिँ देखिरहेको छ, तर मौसमको कारणले गर्दाखेरि अलिकति राम्रोसँग देखिरहेको छैन पानी।
ए तल चाहिँ बस्याङ पऱ्यो, उता कोटे।
अब ए हो यो ठाउँ जस यता यता यही साइडमा पर्छ त्यो भनेको ठाउँ चाहिँ चुकेपानी। अब शङ्खदेव कोट यतै पर्छ। पानी परेर यो कुहिरोले गर्दाखेरि अलिक राम्रोसँग क्लियर देखिरहेको छैन, सायद घाम लागेको भए राम्रोसँग देखिन्थ्यो होला है। अब यहाँ फेरि एउटा मगर म्युजियम पनि छ। अब हामी चाहिँ त्यो माथिको टप डाँडामा जान्छौँ, हामी अब त्यहाँ जाँदैछौँ। अब हामी माथि, अब अलिकति उकालो छ यो बाटो चाहिँ, लगभग कति 200 मिटर जति उकालो छ। हामी माथि चढ्छौँ, त्यसपछि हामी यतापट्टि सबै बुलिङटार एरिया भइहाल्यो। यता बुलिङटार एरिया छ, बुलिङटार एरिया। बबाल रमाइलो भइरहेछ। साली मेरो साली कान्छी साली बिहे भएको चाहिँ छैन, तर पनि साइनोले साली पर्छ, आफ्नै हकको साली। पछाडिको भ्यू यस्तो राम्रो देखिरहेको छ। बब्बा अलिक छिटो दौड्यौँ, उकालो छ। अब अलिकति यहाँ चाहिँ खुट्टाले हिँडेर जानुपर्छ माथिसम्म। बाटो यस्तो छ, अप्ठ्यारो।
थकाइ लाग्यो। केही देप्चुल पनि देखाएछ। यतापट्टि पुरै बुलिङटार एरिया भइहाल्यो है। कपाल देखिरहेछ। चल्यो। यहाँ पनि के भवन केही बनाएको थियो रहेछ है, सबै भत्काएछ। पहिलाकै लगभग यो धेरै वर्ष अगाडिको जस्तो देखिन्छ। यहाँ केही न केही चाहिँ थियो होला सायद, केही वर्ष अगाडि हो। यहाँबाट चाहिँ बबाल देखिँदैछ यहाँबाट भ्यू चाहिँ। अब हामी चाहिँ फर्किसकेको, यो अन्तिम 6:30 बजेदेखि, 6 बजेको भ्यू यो चाहिँ बाडी डाँडा शान्ति पार्क 6 बजेको। फर्किसकेको। यस अन्तिम भ्यू चाहिँ राम्रै देखियो, जे होस् यता पछाडिको भ्यू चाहिँ एकदम राम्रै छ। अनि रमाइलो भ्यू। च्याउ पाहा च्याउ।